जबरजस्ती करणीको आरोप लागेका सिद्धबाबा भनिने कृष्णदास गिरीको आज थुनछेक बहस सुरु भएको छ। प्रहरीले कृष्णबहादुर गिरीलाई अदालत उपस्थित गराएको छ। प्रहरीले उनलाई बिराट नर्सिङ होमबाट एम्बुलेन्समा राखी अदालतमा उपस्थित गराएको छ। शुक्रबार गिरीको बयान सकिएर समय अभावका कारण आज थुनछेक बहस भइरहेको हो। आज प्रतिवादीको तर्फबाट अधिवक्ताहरू मोहन कोइराला, रुपेश कोइराला, मोहन पराजुली र सरोज गिरी तथा पीडितको तर्फबाट सरकारी वकिलहरू अनिल रेग्मी, गोकुल निरौला, अनन्त न्यौपाने, नवराज विष्ट, रेणुका राई र रेवती सुवेदीले बहस गरिरहेका छन्। थुनछेक बहसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा रिहा गर्ने वा साधारण तारिखमा छाड्ने आदेश दिनेछ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले बिहिबार जिल्ला अदालतमा जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता गरेको थियो। सुनसरीको चतरा स्थित आश्रमका गिरी विरुद्ध आफ्नै अनुयायीमाथि बलात्कार प्रयास गरेको उजुरीपछि प्रहरीले गएको मङ्सिर 16 गते विराटनगर स्थित बिराट नर्सिङ होमको आइसियु कक्षबाटै पक्राउ गरेको थियो। शुक्रबार पनि उनलाई बिराट नर्सिङ होमबाटै अदालतमा ल्याइएको थियो। यतिबेला थुनछेक बहसलाई मध्यनजर गर्दै सुनसरी जिल्ला अदालत परिसर बाहिर निषेधाज्ञा जारी गरिएको छ। पक्ष र विपक्षमा समर्थकहरूको नारा, जुलुस र भिडलाई मध्यनजर गर्दै अदालत परिसर बाहिरको करिब 20 मिटर वरिपरिको क्षेत्रमा प्रवेश निषेध गरिएको छ। सो क्षेत्रमा नाराबाजी र प्रदर्शनलाई बन्देज गरिएको छ। प्रहरीको निषेधाज्ञा पश्चात सो बाहिरको क्षेत्रमा समर्थन र विरोधमा नाराबाजी थालिएको छ। यसै विषयमा रहेर कुराकानी गर्नका लागि यति बेला इनरुवाबाट हाम्रा टिभी जर्नलिस्ट अमर काफ्ले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमर,
हजुर बिना,
त्यहाँ अहिले समर्थक उहाँका पक्ष र विपक्ष बीच नारा जुलुस चलिरहेको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यहाँको सुरक्षा व्यवस्था अहिले कस्तो पारिएको छ?
अहिले यो अदालत परिसरको बाहिर करिब 20 मिटरको क्षेत्रलाई निषेधाज्ञा भनेर तोकिएको छ र त्यो क्षेत्रमा चाहिँ प्रवेश गर्न दिइएको छैन। त्यसको परिधिभन्दा बाहिरको क्षेत्रमा चाहिँ दुवैतर्फबाट समर्थन र विरोधमा नारा जुलुस भइरहेको छ। म छेउमै छु, यहाँ विरोधमा नारा जुलुस भइरहेको यहाँ स्पष्ट सुन्न सकिन्छ। म त्यतातर्फ अलिकति पुरै जोड्न चाहेँ। अहिले दुईतर्फी रूपमा यो नारा जुलुस भइरहेको अवस्था रहेको छ र अदालतभित्र अहिले कृष्णबहादुर गिरी उपरको थुनछेक बहस सुरु भएको छ र 11 बजेबाट जुन बहस सुरु भएको छ अहिले सरकारी वकिल का तर्फबाट बहसको क्रम जारी रहेको छ र अहिलेसम्म 3 जना सरकारी वकिलहरूले चाहिँ बहस गरिसक्नु भएको छ र अहिले जिल्ला न्यायाधिवक्ता जुन सरकारी वकिल कार्यालय सुनसरीका हुनुहुन्छ उहाँ गोकुल बहादुर निरौलाले चाहिँ बहस गरिरहनु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अस्तिको शुक्रबारको तुलनामा अनुयायीहरूको सङ्ख्या समेत थप बढेको छ। सोही कुरालाई मध्यनजर गर्दै अदालतको करिब 20 मिटरको परिधिलाई चाहिँ निषेधित क्षेत्र तोकिएको छ र सोभन्दा बाहिर दुईतर्फी रूपमा नारा जुलुसहरू भइरहेको अवस्था रहेको छ। बिना
अमर, त्यहाँनिर कृष्णदास गिरीले चाहिँ आफ्नो स्वास्थ्य अवस्थालाई कारण देखाएर पटक पटक उहाँलाई चाहिँ थुनछेक बहसका लागि म्याद थपिँदै आएको थियो र आज चाहिँ उहाँका समर्थकहरूले र के कस्तो प्रतिक्रिया दिइरहेका छन् उहाँका समर्थक अनुयायीहरूले?
कृष्णदासका अनुयायीहरूले सुरुवाती अवस्थादेखि नै सिद्धबाबा कृष्णदासलाई चाहिँ फसाइएको हो भनेर बताइरहेका छन् र अहिले पनि उनीहरूले सोही कुराको अडान राखिरहेका छन् र अदालतले चाहिँ उहाँलाई कृष्णदासलाई सादा तारिकले छाड्छ भन्ने उहाँको विश्वासहरू रहेको छ भने विपक्षी महिला अधिकारकर्मीहरू जुन महिला पीडित महिलाको पक्षमा हुनुहुन्छ उहाँहरूले चाहिँ न्यायालयले उचित सम्मान गर्नेछ र न्यायालयको निर्णय हामी पर्खिरहेका छौँ भनेर जुन किसिमको प्रतिक्रिया दिनुभएको छ। सम्भवतः आज बेलुकैसम्ममा फैसला आउन सक्ने भनेर अनुमान गरिएको छ। यद्यपि सरकारी वकिलतर्फको बहस अझै जारी अझै बाँकी रहेको र गिरीतर्फका जुन 5 जना हुनुहुन्छ उहाँहरूको बहस सुरुवात नभइसकेको अवस्थामा आज बेलुका 4 बजेसम्मको अवधिमा यदि बहस सबै सकिएमा चाहिँ त्यसको साँझ अबेरसम्ममा पनि फैसला बाहिर आउन सक्ने भनेर चाहिँ एक किसिमको अड्कल काटेको छ। यद्यपि बहस सकिन्छ या सकिँदैन त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। बिना।
हस्, त जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अमर काफ्ले सुनसरीबाट। कृष्णदास गिरीको बारेमा आज थुनछेक बहस भएर आजै लगभग फैसला हुने भनेर उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ।